खोटाङ चोखाने का युवा हट्दैनौ पछि।
जय श्रमदान, जय श्रमदान, जय श्रमदान। एकदमै चिसो छ तर पनि हामी श्रम गर्नको लागि पछि हट्दैनौँ। अथवा माछा मार्ने ग्रुप होइन यो, श्रम गर्ने ग्रुप।
जय श्रमदान, जय माटो, जय देश।
उहाँ चाहिँ हुनुहुन्छ केपिलासगढी गाउँपालिका 2 का उपाध्यक्ष हुनुहुन्छ गुरुराज राईज्यू। अर्कै खालको उहाँ चाहिँ जानुभयो हाम्रो उपाध्यक्षज्यू। अब एउटा चौचौको भरमा यस्तो हार्ड काम चाहिँ 6-7 घन्टा गरिरहेछौँ। खन्दा रहेछ हेर्नु है, कोदाली म कसरी खन्दा रहेछु। आजको हाम्रो श्रम हेर्न सक्नुहुन्छ तपाईँहरूले, चोखानेको युवा हट्दैन है पछि होइन, श्रम गर्छौँ हामीले यसरी। यहाँ चाहिँ एकदमै खोलाको बगरमा चाहिँ सबै बाइक लगायत अरू सानो खालको 2 पाङ्ग्रे 4 पाङ्ग्रे गाडीहरू पनि चढ्नको लागि एकदमै गाह्रो भइरहेछ, एकदमै डिफिकल्ट छ। त्यही कारणले गर्दा आज हामीले यसरी श्रमदानमा खटिरहेका छौँ, जुटिरहेका छौँ। र अस्ति पनि तपाईँहरूले बताइसके, उहाँ चाहिँ एउटा गाउँमा खतरा नै चाहिँ विकास गर्नुपर्छ, श्रमदानमा जुट्नुपर्छ भनेर अरू युवाहरूलाई पनि जोसाउने हाम्रो गाउँका जुन वडा सदस्य हुनुहुन्छ र अघि अस्ति पनि कमेन्ट गरिरहनु भएको थियो धेरै टाढा टाढाका हाम्रा दाजुभाइहरूले पनि वडा सदस्यहरूको नेतृत्वमा यसरी काम हुँदै रहेछ, तपाईँहरूले धन्यवाद भन्नुभएको थियो। तपाईँहरूको कमेन्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी पनि। र सबैजना हामी यसरी यहाँ खटिरहेका छौँ र एकछिन हाम्रो श्रम टिम अरू पनि थप्नेछन् भन्ने मलाई लाग्छ। र जय श्रमदान, जय श्रमदान। अनि मैले चाहिँ यो चोखानेको युवाहरूको जोस देखेर चाहिँ एउटा श्रम गीत पनि बनाएको छु, त्यो तपाईँहरूले चाँडै म अपलोड गर्नेछु त्यो पनि। र यस्तो छ गाइज, गाडी हिँड्ने रोड यस्तो छ, यदि हामी श्रममा नजुटे कसरी बन्छ त यो? त्यही भएर हामी श्रममा जुटिरहेछौँ। अनि यस्तो चिसो मौसममा, चिसो हिउँदो पुसको महिनामा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो युवाहरूको जोस, खोलामा गएर चाहिँ भित्रै खोलाभित्र बसेर चाहिँ श्रम गरिरहेका छन्। यति सजिलो छैन, हेर्न जस्तो सजिलो छैन गाइज। फिल्डमा गएर हामी यसरी खट्नु भनेको it's not a joke क्या। यस्तो चिसो महिनामा हामी खटिरहेका छौँ र म पनि खट्नेछु, हेर्न सक्नुहुन्छ। अब म चाहिँ यहाँभित्र खोलामा बस्नको लागि कपडा खोल्न रेडी छु। पुसको महिनामा जाडो कति होला, तर पनि हामी श्रममा आएको मान्छे, हामी अब कपडा खोलेर यो चिसोमा पसेर काम गरिन्छ। हेर्नुहोस् हाम्रो श्रम टिमहरूले यहाँ गर्दैछन्, खोलामा गर्ने श्रम टिम फाल्टै, यता गर्ने श्रम टिम फाल्टै। र उहाँ पनि एकदमै अब्बल मान्छे हो, श्रमको लागि चाहिँ हर विक चाहिँ उहाँ आउनुहुन्छ।
जय श्रमदान, म हुँ श्रमदाता।
हो, पुसको महिनामा खोलाभित्र श्रम गर्न कति चाहिँ गाह्रो हुन्छ भन्ने कुरा त तपाईँहरूले फिल पनि गर्नु भएको छैन होला क्या। यस्तो चिसो पानी छ, यस्तो चिसो पानी छ, यो पानीको कुरै नगरौँ। आचुचु, यो मैले नाटक गरेर आचुचु भनेको होइन, यो रियालिटी नै साँच्चै चिसो छ पानी है। यो पहाडको खोला हो नि त, यो पहाडको खोला हो, त्यसैले एकदमै चिसो छ। तर पनि हामी श्रम गर्नको लागि पछि हट्दैनौँ। हामी श्रम गर्नको लागि जेसुकै पनि गर्न तयार छौँ। हामी गाउँ बनाउनको लागि हामी जेसुकै पनि गर्न तयार छौँ। हामी यो चाहिँ कुनै वारी अथवा माछा मार्ने ग्रुप होइन, यो श्रम गर्ने ग्रुप। यहाँ चाहिँ 4 पाङ्ग्रे 2 पाङ्ग्रे गाडीहरूलाई सहज होस् भनेर। यहाँ त हामी मात्रै हिँड्दैनौँ नि त, यहाँ त दुनियाँ हिँड्छन् मान्छेहरू होइन। ए जय श्रम, ल जय श्रमदान, जय श्रमदान, जय श्रमदान। रेस्लिङ पनि हाम्रो खोलाभित्रै हुन्छ। जय श्रमदान। मोमासी हाम्रो रेस्लिङ चल्दैछ। जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय श्रमदान। आज कहाँ लडाउने के गर्नु पर्यो। जय श्रमदान।
हेलो नकोल हपी अन कसलाई नै अत्तम कोमा छ बरु नको लुङ्ची काटा त्यहाँ न सोलो ल साथी आएको होला को गीत बाइक थियो, बाइकलाई हिँड्नु सा थियो न, बाइकलाई थियो न। हाम्रो केपिलासगढी गाउँपालिका 2 का उप अध्यक्ष पनि यहाँनिर यात्रा गर्दै हुनुहुँदो रहेछ। हामीले चाहिँ फाइनली श्रम गर्ने टाइममा चाहिँ उहाँसँग पनि हाम्रो भेट भयो र उहाँ चाहिँ सायद हाम्रै गाउँ एरिया आउनु भएको होला र हाम्रो उहाँ चाहिँ हुनुहुन्छ केपिलासगढी गाउँपालिका 2 का उप अध्यक्ष हुनुहुन्छ गुरुराज राईज्यू र उहाँ पनि यही खोला पार गरेर चाहिँ जाने हो र यो खोला पार गरेर जानुपर्ने उहाँ मात्रै होइन, हाम्रो चाहिँ गाउँको मान्छे लगायत धेरै जिल्लाका मान्छेहरू यस्तो खोला पार गरेर चाहिँ जानुपर्ने बाध्यता छ। उहाँकै कार्यकालमा यहाँ पुलहरूको पहल गर्नुहुन्छ भन्ने खालको आशा पनि छ हामीलाई। र अर्को कुरा कस्तो खालको आशा छ भने यो रोडको एकदमै ग्रेट बिग्रिएको छ, रोड एकदम खतम छ। र अर्कै खालको उहाँ चाहिँ जानुभयो हाम्रो उपाध्यक्षज्यू, उहाँ जानुभयो र उहाँलाई थोरै एक दुई शब्द के बोल्न मैले खोजिरहेको थिएँ तर उहाँ गइहाल्नुभयो। हामीले चाहिँ एक घन्टा चाहिँ खोलाभित्रै पुसको महिनामा चिसो महिनामा हामी खोलाभित्रै श्रमदान गऱ्यौँ र अब त्यहाँभित्र पोइन्टसँग पस्ने खालको कुनै पनि सम्भावना थिएन र मैले चाहिँ पोइन्टहरू ज्याकेटहरू फुरालेर बसेको थिएँ। अब चाहिँ म फाइनली लाउने छु गाइज। हामीले चाहिँ त्यहाँभित्रको चाहिँ दुःख सुख गरेर चाहिँ आएको छौँ। अब लगभग अहिलेको अवस्थामा चाहिँ यहाँ 4 पाङ्ग्रे अथवा 2 पाङ्ग्रे गाडीहरू मजाले तर्छ। यो चाहिँ बर्खाको टाइममा एकदमै ठुलो खोला हुन्छ क्या, यो एकदमै ठुलो खोला हुन्छ। त्यतिखेर 4 पाङ्ग्रे गाडी पनि स्टप तर्नु सक्दैन, दुई पाङ्ग्रे गाडी पनि तर्नु सक्दैन। र यो चाहिँ बर्खाको लागि चाहिँ यो रोड चाहिँ हाम्रो क्लोज हुन्छ because of big river होइन। तर हामीले यहाँ पुल आउँछ कि पुल थाप्छन् कि हाम्रो जनप्रतिनिधिहरूले भनेर चाहिँ ठुलो आश गरिरहेको छौँ। हेरौँ केही वर्ष होइन थाप्न सक्छन्। र मैले चाहिँ अहिले मेरो प्यान्टहरू लाउनु पर्यो गाइस। श्रमदानको प्यान्ट यस्तो छ गाइस। अब श्रमदानमा हिँडेपछि it's style अनि के अरे यो नक्कल झक्कल इट्स गोलीमार क्या, श्रममा हिँडेको मान्छे होइन जस्तो पनि देखिन सक्छ। सो इग्नोर my condition भन्न चाहन्छु होइन। अछु अब हामी खोलामा जाँदैनौँ। गम्बुट पनि कति दिनदेखि धुएको थिएन होइन, आज धोएँ। ए T-shirt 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 यति लगाइदिएपछि त गाइस जाडो त फेरि हटिहाल्छ नि। खोलामा पस्नु पऱ्यो र पो मैले ऊ लगाएको थिएँ गाइस। माथि टी सर्ट बाँड्दैछन् गाइस। ए हाम्रो चाहिँ यहाँ टी सर्ट वितरणको कार्यक्रम पनि चल्दैछ श्रम स्थलमै।
यहाँ पनि हाम्रो नियमित श्रमदाता हुनुहुन्छ। आउनु आउनु।
र यो स्पोन्सर चाहिँ को होला भन्दा पनि हामीले हेर्न सकिन्छ।
यो चाहिँ हाम्रो उमा चामलिङ र प्रताप राईको संयोजकत्वमा खोटाङ जिल्लामा आएको हो। र यो चाहिँ सुन्नुमा आएको छ आइता लक्ष्मी राई जुन सारालुङको हुनुहुन्छ उहाँले दिनुभएको जस्तो लाग्छ र गल्ती भए माफ पाऊँ होइन। र यो चाहिँ हामी नियमित श्रमदाताहरूले प्रत्येक शनिबारको दिन लगाएर काम गर्ने हो र यो टी सर्ट लगाएपछि यो टी सर्टले फेरि अर्को दुईवटा टी सर्ट तान्ने गरी काम पनि गर्नु पर्यो कि अरू व्यक्तिलाई पनि तान्नु पर्यो है। ल धन्यवाद।
ल उहाँले दिनुभएको हो। टी सर्ट पाएर कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदम एकदम
एकदम खुसी। अब हरेक हप्ता आउनुहुन्छ होइन त?
कन्टिन्यू आइराखेकै छु नि।
आइरहनु भएको छ, फेरि पनि आउनुहुन्छ।
ल घाँस काट्ने चाहिँ होइन, घाँस काट्ने होइन।
यो लगाएर घाँस काट्ने चाहिँ होइन रे भन्दै हुनुहुन्छ है। घाँसहरू यो श्रम नितान्त श्रमको टाइममा मात्रै लाउने टी सर्ट हो र उहाँले पनि लाउनु भएको छ। ओ त अनि बडी त के जोन सेना हो क्या त्यो? हप्से जोन सेना जस्तो देख्छ त पुरै।
जे भन्यो त्यही हुने नै हो।
ल उहाँले चाहिँ लाउँदै हुनुहुन्छ र त्यहाँ के लेखेको रहेछ हेरौँ एकचोटि। जब हाम्रो कति पिस आएको थियो?
यहाँ हामी 15 पिस आएको छ।
15 पिस आएको छ।
15 पिस।
ओ तपाईँले त सुहायो पनि त यसले त फेरि होइन?
किन सुहाउँदैन त?
ओहो ठिक्क साइज गरेछ तपाईँको।
नसुहाउने कुरै छैन, सुहाउने मात्रै होइन, काम गर्नु पर्यो।
श्रम संस्कृति पार्टीको चुनाव चिन्ह चाहिँ माटो छ है गाइजहरू, माटो। के हो फेरि वडा सदस्य र गाउँको युवाको त झगडा हुन थाल्यो त। What's your problem bro? Why are you fighting here?
Nothing, nothing, nothing problem.
Do fight.
यसका बेलामा एक पाँचले ढालिहाल्छ।
Do fight now. We are take a video.
Aha,
Oh, why are you changing?
because very big T-shirt. So that.
That is a big size. That one is a big size. Okay, no problem. म श्रमदाता, हाम्रो गाउँको भ्लगर युट्युबरले पनि टी सर्ट पाइसक्नु भएको छ।
Yes, guys!
उहाँ चाहिँ एउटा भ्लगर प्लस एकदमै श्रममा चाहिँ हरेक हप्ता बरु खाना खान छोड्नुहुन्छ तर श्रममा आउन चाहिँ छोड्नुहुन्न। उहाँ पनि आउनु भएको छ आज र फाइनली आज उहाँले टी सर्ट प्राप्त गर्नुभयो। र हामी हाम्रो लेडिज उषा साम्पाङ राईले पनि टी सर्ट प्राप्त गरिसक्नु भएको छ र हरेक हप्ता उहाँ पनि श्रममा खटिरहनु भएको छ। यतापट्टि हामीले श्रम पनि गरिसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो राम्रो रोड छ होइन। यो साइडमा हामीले सबै श्रम गऱ्यौँ र खोला पनि श्रम गरिसक्यौँ। श्रममा खट्ने युवा हुनुहुन्छ, देश गाउँ विकासको लागि चाहिँ मरिमेट्ने युवा हुनुहुन्छ। उहाँले पनि फाइनली श्रमको टी सर्ट पाइसक्नु भएको छ।
श्रम भन्ने कुरो हामी सबै मान्छेले बुझेका छौँ।
हजुर,
श्रमभन्दा अरू वैकल्पिक ठाउँहरू अब छैन। देशलाई मात्रै हामीले जहिले
मानु भिडियो भन्दा पनि धेरै फोटो खिच्न मानु।
देशको मुख मात्रै ताक्ने, राज्यको पैसा मात्रै ताक्ने, त्यो हिसाबले हामी अब जानु भएन।
हो
हामी सम्पूर्ण एउटा उदाहरणको लागि चोखाने हरेक गाउँले श्रम गरिरहेछ। यसै गरी अरू जहाँ जहाँ गर्नुभएको छैन यहाँहरूले पनि मेरो हार्दिक अपिलताका साथ विनम्र अनुरोध गर्दछु, हजुरहरू पनि आफ्नो ठाउँ आफै बनाउने भन्ने पूर्ण हिसाबले अघि बढ्नुहोस् भन्ने मेरो हार्दिक अपिल गर्दछु मैले मेरो तर्फबाट।
हजुर। हाम्रो यो श्रमदानको टी सर्ट चाहिँ एकदमै सीमित मात्रामा आएको कारणले गर्दा अरू श्रम टोलीहरूलाई हामीले दिन सकिरहेको छैनौँ। र यदि तपाईँहरू इनकेस यो मेरो भिडियो हेर्नुहुन्छ र श्रमको टी सर्ट स्पोन्सर गर्छु भन्ने खालको तपाईँहरूलाई फिल हुन्छ, भान हुन्छ भने कृपया तपाईँहरूले हामीलाई सम्पर्क गरेर श्रमको टी सर्ट स्पोन्सर गर्न सक्नुहुन्छ। तर हजुरहरूलाई जबरजस्ती छैन, श्रमको टी सर्ट चाहिँ स्पोन्सर गर्नुहोस् भनेर हामी तपाईँहरूलाई जबरजस्ती गर्नेवाला छैनौँ। तर तपाईँहरूको मनदेखि यदि श्रमको टी सर्ट मैले पनि स्पोन्सर गर्छु भन्ने खालको यदि तपाईँहरूलाई फिल हुन्छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र अहिले चाहिँ हाम्रो धेरैजना श्रमदाता मध्येमा सीमित श्रमदाताले मात्रै टी सर्ट पाइरहेको अवस्था भएको कारणले गर्दा म तपाईँहरूलाई यो थोरै कुराहरू पनि भन्न गइरहेको छु।
हामीले चाहिँ खोला एरियामा सकेर चाहिँ फाइनली एउटा टर्निङ कटाएर चाहिँ यो साइडमा आइपुगेका छौँ। र यो साइडमा चाहिँ रोड त्यति खराब नभएको कारणले गर्दा हामीले यसो झारहरू मात्रै उखाल्ने काम गरिरहेछौँ। अब मेन काम हाम्रो खोलामा भयो, खोला एरियामा। अब त्यो मेन काम भनेको माथि एरियामा हुन्छ, तपाईँहरूलाई सबै देखाउने छु।
ल ल गयो गयो गयो।
बचाउ बचाउ बचाउ, रुख ढाल्दाखेरि पर्यो, सराङ पर्यो, किच्यौ किच्यौ किच्यौ। के त भएन कि के भयो कि भएन, हेर है। बचाउ है बचाउ, तल तल तल।
हामी चाहिँ जुन बिग्रिएको रोडको ढुङ्गा माटो फाल्ने मात्रै होइन, बिग्रिएको ठाउँमा हामी यसरी सोलिङ पनि लाउँछौँ। पुरै रोडलाई चाहिँ A1 बनाएर हिँड्छौँ क्या हामी चाहिँ। यी यसरी हामी सोलिङ लगाइरहेछौँ। र एक ग्रुप यहाँ दुईजनाले सोलिङ गर्दै हुनुहुन्छ र अर्को ग्रुप सोलिङ हाल्ने हाम्रा युवाहरू यहाँ हुनुहुन्छ भने अर्को जम्बो श्रम टिम चाहिँ माथि जानुभएको छ। हामी थोरै यहाँ सोलिङ लाउने ग्रुप चाहिँ बसेका छौँ। 1.5 किलोमिटर चाहिँ श्रम गरेर चाहिँ सफा गर्दै र भत्केको ठाउँमा सोलिङहरू गर्दै आइपुग्यौँ। र हाम्रो श्रम टिमहरू हेर्न सक्नुहुन्छ यो साइड र त्यो साइडमा छ। र मैले पनि अलिकति भिडियोमा फोकस गर्दाखेरि कहिले कहिले काम नगरे जस्तो देख्छ कि, तर म जति मेरो भिडियो स्टप गरेपछि म काम चाहिँ गरि नै हाल्छु र गरिरहेको छु। अझै पनि हरेक विक चाहिँ म चाहिँ श्रममा उपस्थित भइरहेको छु र हुनु नै पर्छ भन्न चाहन्छु। हाम्रो गाउँको युवाहरू सबैजना अझै पनि उपस्थित हुनु भएको छैन। र हाम्रो चाहिँ यहाँ युवा टिम मात्रै होइन, एकदमै अग्रजहरू पनि उपस्थित हुनुभएको छ र सानो सानो बच्चाहरू पनि उपस्थित हुनुहुन्छ। र सानो सानो बच्चाहरूलाई चाहिँ हामीले फोर्स गरे होइन आउनुपर्छ है भनेर चाहिँ, तर उहाँहरू एउटा रहर काम गर्ने जोस भनौँ न, त्यही हिसाबले आउनुहुन्छ। र हेर्न सक्नु हाम्रो ग्रुपहरू यहाँ छ। अब हामी यो खोल्सा, दुईवटा खोल्सा छ, एकदमै खराब खोल्सा छ होइन, त्यो खोल्सा साइडमा हामी जान्छौँ। र म एकछिन काम कोदाली कसरी खन्दो रहेछ हेर्नु है, कोदाली म कसरी खन्दो रहेछु। पहिला पहिला त 3 बहिनी रोपार हुन्छ क्या हाम्रोमा, त्यो कोदो रोप्ने 3 बहिनीलाई त म त दिनभरि थामिदिन्थेँ मैले,
थाम्नुहुन्थ्यो नि हो त।
थामिदिन्थेँ। यसरी कोदाली खन्नुपर्छ गाइस। हाम्रोतिरको कोदाली यस्तो हुन्छ है, तर अलिकति मधेसी एरियामा चाहिँ डिफ्रेन्ट हुँदो रहेछ, पश्चिम एरियाको कोदाली त फल्टै डिफ्रेन्ट हुन्छ।
तिन बहिनीले थाम्नुहुन्छ अरे हाम्रो युट्युबर भाइले। युट्युबर भाइ खतरा छ, तिन बहिनीले थाम्ने।
3 बहिनी खाना खाने नि
विषय विषय थाम्ने हो कि कान्छा?
खै धार दुख्या बेला त बिसाउनु पऱ्यो नि। बिसाउँदै फेरि खन्दै, बिसाउँदै खन्दै, बिसाउँदै खन्दै, कहाँ सधैँ सधैँभरि
खन्नुमा चाहिँ हाम्रो युट्युबर भाइ खतरा छ।
बिसायो खन्यो, बिसायो खन्यो। थाहा म नि पाँचजनासम्म, पाँचजना त थाहा म
मतलब खनिदिने।
3 घन्टाको लागि त पाँचजना थाहा म। हामीले चाहिँ लगभग 2 किलोमिटर चाहिँ रोड सफा गर्दै आयौँ र हामीले चाहिँ यी खाजा खाइरहेछौँ। अब एउटा चौचौको भरमा यस्तो हार्ड काम चाहिँ 6-7 घन्टा गरिरहेछौँ, तर पनि हाम्रो गाउँको लागि गरिरहेछौँ भनेपछि हामीले यस्तो मन दुखाउ छैन। र यो पनि एकदमै स्पोन्सर हो, यो पनि होइन हाम्रो पैसाले किने होइन, एउटा चौचाइ भए पनि स्पोन्सर गरिदिनुहुन्छ। अब धेरैजना अब छौँ नि त हामी।
जय श्रमदान, जय मातृभूमि। आज चाहिँ श्रमदाताहरू यहाँ हुनुहुन्छ। जय माटो, जय माटो, जय देश, जय देश। श्रमले मात्रै यो देशको विकास हुन्छ भन्ने सबले बुझ्नु भएको छ र विशेष धन्यवाद छ हाम्रो श्रमदाताहरूलाई। ल
आएर पनि फेरि हाम्रो काममा हामी चाहिँ कन्टिन्यू लाग्यौँ।
शनिबार भनेपछि सेन्सहरू पनि भनेर सबै बिमाको भने
हाम्रो नाना पनि श्रममा आउनु भएको रहेछ, यहाँसम्म आइपुग्नु भयो, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र खोला घारी हो नि त यो त, तल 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 सबैजना आइपुग्नु भएको छ। सरी, चारजना।
चारजना हामी अनिवार्य श्रमदाता।
श्रमदाता हुनुहुन्छ अनिवार्य।
त्यहाँ
त चरा चरा तल टिप्न झर न,
ल पहिला झार्नु न ल।
ढुकेर त यहाँ पर। यहाँको अवस्था यस्तो छ होइन, हामीले हेर्नुहोस्, हामीले विथिन 10 मिनटमा कस्तो बनाइदिन्छौँ। यस्तो गहिरो छ क्या यहाँ, यस्तो गहिरो थियो, अहिले चाहिँ हामीले यस्तो पारिदियौँ यसलाई पनि होइन। र हाम्रो अरू श्रमदाताहरू कोही माथि तल हुनुहुन्छ अनि कोही चाहिँ गइसक्नुभयो। हामी पनि यो हप्ताको लागि चाहिँ अब यहीँ इन्ड गर्छौँ।
मलाई श्रमदाता भनेर चिन्नु भएन भने जय श्रमदान।
टाइम पनि गइसकेछ। उहाँले पनि आज नयाँ टी सर्ट पाउनु भएको छ।
आज एकदम खुसी लागिरहेछ।
हो त, जय श्रमदान।
जय श्रमदान।
हामीले आज पनि काम गऱ्यौँ पिलो।
आफ्नो गाउँ आफै बनाऊ, आफ्नो देश आफै बनाऊ।
हजुर।
कुनै यो झुटा नेताहरूको अघि नपरौँ।
हो, आजको हप्ताको श्रम पनि अहिले बिदा गऱ्यौँ। अब टाइम कति भइसक्यो, 5 बजेर पनि कटिसक्यो र म चाहिँ एकदम थाकेको छु आज चाहिँ। यति भन्दै गाइस आजको भिडियो पनि यहीँ इन्ड गर्छु। फेरि नेक्स्ट विक हामीले फेरि पनि काम गरेको म देखाउने छु। हाम्रो हरेक विक हुन्छ नि त। अनि please don't forget for subscribe my YouTube and like comment share also भन्दै आजको भिडियो पनि यहीँ इन्ड गर्छु। Bye bye guys.